नवलपुरको मध्यबिन्दु नगरपालिका 13 मैनाघाट निवासी सुन्दर सुनार र बुद्धिमाया विकले आफ्नो जन्मभूमि नेपाल भए पनि कर्मभूमि भने भारत बनाएका थिए। अधिकांश समय भारतमै समय बिताउने यी दम्पति केही समय अगाडि दुई छोराछोरीसहित नेपाल आएका थिए। उनीहरूले आफ्नो बिदा सकेर भारत जाने तर्खरमा थिए। ससुराली रामपुर पुगेर केही दिन ससुरालीमा बसी भारत जाने तर्खरमा रहेका उनीहरू न त ससुराली नै पुग्न पाए न त कर्मभूमि भारत नै। शुक्रबार नवलपुरको अरुण खोलामा पाल्पा रामपुर जाँदै गरेको लु 1 ज 3908 नम्बरको फोर्स गाडी पाल्पाको निस्ती गाउँपालिका 4 चिउरीबासमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा ज्यान गएको थियो। सोही दुर्घटनामा परी मध्यबिन्दु नगरपालिका 13 मैनाघाट निवासी 41 वर्षीय सुन्दर सुनार र बुद्धिमाया विकको मृत्यु भएको छ। बुद्धिमायाको घटनास्थलमै र सुन्दर सुनारको भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। बुवा आमासँगै भारत हिँडेका सुन्दर र बुद्धिमायाका 10 वर्षीय छोरा लविस सुनार र 5 वर्षीय छोरी प्रिन्सा सुनार पनि घाइते हुन पुगे। उनीहरूको अवस्था सामान्य रहेको छ। दुर्घटनामा परेका लविस र प्रिन्सा दाजु बहिनी सकुशल रहे पनि उनीहरूले आफ्नो अभिभावक गुमाउन पुगेका छन्। जन्मेदेखि अधिकांश समय भारतमै बस्दै आएका र नेपाली पनि राम्ररी बोल्न नजान्ने, आफ्नो घर ठेगाना पनि नेपालीमा राम्ररी बताउन नआउने यी दाजु बहिनीले आफ्ना आमा बुवा दुवै गुमाएपछि शुक्रबार रातभर अल्पत्र पर्न पुगेका थिए। मध्यबिन्दु नगरपालिका 13 का वडाध्यक्ष अर्जुन पङ्गेनीका अनुसार दुर्घटनामा परी प्रहरीले आमाको शव माइती गाउँ पाल्पा रामपुर पठाएका थिए। प्रहरीले गम्भीर घाइते बाबुसँगै छोराछोरीलाई भरतपुर पठाएका थिए। चितवन प्रहरीले ती दुई बालबालिकालाई राति नै चितवनको एक अनाथ आश्रमको जिम्मा लगाएको बुझिएको वडाध्यक्ष अर्जुन पङ्गेनले जानकारी दिए। शनिबार बिहान मात्रै उनीहरू ठुलो बुवा र हजुरबुवाको सम्पर्कमा आएको वडाध्यक्ष पङ्गेनले बताएका छन्। वडाध्यक्ष पङ्गेनीका अनुसार उनीहरू रोजगारीका लागि अधिकांश समय भारतमै बस्दै आएका थिए। अहिले पनि रामपुर ससुराली पुगेर त्यहीँबाट भारत जाने तयारीमा रहेका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक कुशल बर्तौलाका अनुसार उक्त जीप अरुण खोलाबाट 14 जनाको टिकट काटेर रामपुरतिर लागेको थियो। दुर्घटनामा परी 4 जनाको ज्यान गएको थियो भने 7 जना घाइते भएका थिए। घाइते मध्ये 5 को अवस्था मध्यम रहेको छ। इलाका प्रहरी कार्यालय रामपुर पाल्पाका प्रहरी निरीक्षक लालबहादुर सुनारका अनुसार उकालो बाटोमा जीप नचढेपछि ड्राइभरले रोकेर ढुङ्गामा ओट लगाउने क्रममा ढुङ्गा चिप्लेर जीप बाटोबाट तल खसेको थियो। उनका अनुसार गाडी उक्लन नसकेपछि गाडी रोकेर गाडीमा ओट लगाई यात्रुहरू झार्दै गर्दा ओट लगाइएको ढुङ्गा फुत्केर गाडी करिब 1 किलोमिटर तल खसेको थियो। यो जीप लेकबेसी यातायात मार्फत सञ्चालनमा रहेको जीप हो। मध्यबिन्दु नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष अर्जुन पङ्गेनीले लेकबेसी यातायातले यसअघि पनि पटक पटक लापरवाही गर्ने गरेको बताएका छन्। उनका अनुसार शुक्रबार भएको दुर्घटनाका घाइतेको उपचारमा यातायात व्यवसायले खासै चासो दिएका छैनन्।